आफ्नै परिवार, आफ्नै आफन्त, आफ्नै इष्टमित्रहरूकै कारणले गर्दाखेरिमा पृथ्वीको भार अत्यन्त बढिरहेको छ भन्ने मनमा विचार गर्नुभयो। त्यस विषयमा कुनै पनि प्रकारको वास्ता गर्नु भएन। जरासन्ध राजा भएको ठाउँमा गएर बताउँदाखेरिमा जरासन्धले भन्नुभयो, ल यो मुसललाई घोटेर फालिदिउँ भनेर त्यहाँबाट प्रभास क्षेत्र समुद्रको तटमा लिएर गइयो र मेरो महाराज त्यो मुसललाई घोटेर लेदो बनाएर त्यहीँ नै पकाइयो। सानो टुक्रो रहेको थियो, त्यो रहेको टुक्रोलाई समुद्रको बीचमा लगेर फालियो। हरे फाले मुसल, फाले मुसल, लेदो पानी बनाएर फाले मुसल,
फाले मुसल, फाले मुसल, लेदो पानी बनाएर फाले मुसल। फाले मुसल, फाले मुसल, लेदो पानी बनाएर फाले मुसल, फाले मुसल, फाले मुसल, लेदो पानी बनाएर फाले मुसल, लेदो पानी बनाएर फाले मुसल, लेदो पानी बनाएर फाले मुसल।
अनि खुसी भएर त्यसलाई लेदो बनायौँ, सानो रहेको टुक्रालाई समुद्रको बीचमा फालिदियौँ भनेर सम्पूर्ण ती भगवानका पुत्रहरू सैनिकहरू फिर्ता भएर आइसके पछाडि जो लेदो फालिएको थियो, लेदो बनाएको थियो, प्रत्येक कणबाट एउटा झाड उत्पन्न हुन गयो। त्यो एरागा नाम गरेको झाड उत्पन्न हुन गयो। अनि जुन फालिएको टुक्रो थियो त्यो समुद्रको बीचमा रहेको एउटा माछोले खाएछ। एउटा शिकार खेल्नेवाला बिहान माछा मार्नको लागि भनेर जाँदाखेरिमा त्यही माछो जालमा पर्यो, उसलाई लिएर आयो घरमा। त्यसैबाट नै त्यो माछो काट्ने बेलामा फलामको टुक्रो भेटिसके पछाडिबाट शिकार खेल्न जाने बेलामा काम लाग्छ भनेर आफ्नो धनुर्बाणको टुप्पोमा लगायो। यतातिर के भयो भन्दाखेरि अब भगवानले थाहा पाउनुभयो कि आफ्नो पनि सुधाम जाने बेला भएको छ, यी सम्पूर्ण यदुवंशीहरूको पनि संहार हुने बेला भएको छ भन्ने मनमा जानेर देवर्षि नारद भगवानको आज्ञाद्वारा देवर्षि नारद वसुदेव भएको ठाउँमा आउनुभयो र नवयोगेश्वरको महिमा जुन कथा जनक
अस्ति उताबाट आएपछि भेट्दै
राजालाई बताउनु भएको थियो, सोही जनक राजा र नवयोगेश्वरहरूको बीचमा जुन संवाद भएको थियो, सोही कथा सोही उपदेश उनी वसुदेवलाई दिनको लागि भनेर तयार गर्नुभयो।
बाँसुरीवाला कता छ त अहिले? त्यो माथि पाराको छ। बाँसुरी चाहियो यार, बाँसुरी चाहियो मलाई यार 20 कतिबाट।
प्रश्न गर्नु देवर्षि नारदले भागवत भनेको के हो भन्ने विषयमा कथाको प्रसङ्ग बताउँदै जाने क्रममा मन्ये कुतस्थित भयमच्युतस्य पादाम्बुजोपासना मात्र सेवां नित्यं उद्विग्न बुद्धि रसदात्म भाव रसमात्मा भावाद विश्वत्मना एव यत्र निवर्तते।
छैन कि 20 21। घरमा नि मलाई कारको बिना ढुक्कै आएको छैन यार, काठमाडौँ गएर पाए हुन्थ्यो भनेको कारको बिना पनि। भन्ने भयो पैसा त्यही भएर मैले क्यारम भन्ने भयो जीवन जीवन भर खाने।
मन्ये कुतस्थित भयमच्युतस्य। अब के छ भन्दाखेरि चराचर जगतमा मनुष्यले जन्म लिइसके पछाडिबाट यो बुद्धि चाहिँ उद्विग्न भइरहेको छ, अत्यन्तै चञ्चल भइरहेको छ, यो मन पनि अत्यन्तै चञ्चल भइरहेको छ।
आउला त्यो मान्छे गाई त्यो मान्छे मैले तिनवटा भने लोकल कम्ती छ होइन, म लिएर जाने के अरे, अब त्यो भयो आर्यन चाहिँ राम्रो छ।
त्यसै कारणले गर्दाखेरिमा यो बुद्धिलाई कहाँ लगाउनु त भन्दाखेरिमा अच्युतस्य भनेको भगवान श्री कृष्णचन्द्रको पदा पादाम्बुज भनेको उनी भगवानको चरणारविन्दको सेवा गर्नुपर्दछ, त्यसैबाट नै भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने प्रकारको कथाको प्रसङ्ग।
त्यो गुरु चाहिन खाने के तिनजना चाहिन भने यस्तो यार तिनजना चाहिन्छ अरे, चाहिन्छ भन्छ।
अनि आफूले जति पनि कर्महरू हुन्छ गरेका सम्पूर्ण कर्महरू, शरीरले गरेका कर्महरू, वाचा भनेका वाणीले गरिएका कर्महरू, मनले गरिएका सम्पूर्ण कर्महरू भगवानको चरणारविन्दमा लगेर अर्पण गर्नुपर्दछ भन्ने प्रकारको ज्ञान प्रदान गर्नुभयो।
त्यो अस्ति बर्थडे गर्दा एक दिन त ठिकै हुन्छ काठमाडौँमा
अब भक्तको लक्षण सोध्नुहुन्छ। भक्तको लक्षण सोध्ने जाने क्रममा सर्वभूतेषु यः पश्यत भगवद भावमात्मना भूतानि भगवत्यात्मा मन्ये स भागवतोत्तमः।
अब उहाँ उसको जाँदाखेरि बिहा बर्दिया जाँदाखेरि त्यो गुरुको
उत्तम भक्त भनेको को हो त भन्दाखेरिमा जसले सम्पूर्ण चराचर जगतमा चाहिँ भगवानलाई देख्दछ, सम्पूर्ण चराचर जगतमा भएका प्राणीहरूमा चाहिँ भगवान देख्दछ र भगवानको सेवा गर्दछ।
अनि किर्तिपुरबाट अस्ति कपडा सपडा राम्रो कपडा हाल्दाखेरि कि देखा परेन क्या, राम्रो खालको कपडा भएको मल्ल जाँदाखेरि
अनि मध्यम भनेको के हो त भन्दाखेरिमा ईश्वरे त दीनेषु बालिशेषु दिवसु च प्रेम मैत्री कृपा ईश्वर करोति समाध्यमा। जसले भगवान छन् भनेर जसले आराधना गर्दछन् त्यस्ता व्यक्तिहरूप्रति मात्रै प्रेम गर्दछ, अरू व्यक्तिहरूलाई प्रेम गर्दैन।
काजु बदामहरू बिहान कार्यक्रम त्यही हो।
ती मध्यम प्रकारका भक्त हुन्। त्यसपछि गएर गृहीत्वा पिन्द्रेरर्थं योन्दुष्टि नरिष्यति विष्णुमयमिदं पश्यन् सर्वै भगवतोत्तमः।
कृष्णलाई गायक कृष्णलाई भयो भने हामी जान 5
अनि त्यसपछि गएर जो चाहिँ भगवान विष्णुको माया
कार्यक्रम जतिबाट टन्नै
जतिवटा 5 नम्बर आयो।
संसार चराचर जगतमा रहेर पनि यो मायामा फसेको छैन, उनी भगवानलाई जानेको छ, भगवानका लीलाहरूलाई जानेको छ, परब्रह्म परमात्माको चिन्तन गरेको छ।
म एउटा पहिल्यै 5 बजी अगाडि भनेको कार्यक्रम एउटा सूर्यकुमारी
त्यही नै भक्त के हो त भन्दाखेरिमा उत्तम प्रकारको भक्त हो
दाइले कुरा भनेको छ, मैले फेरि
कता जाने
भनेर भक्तको विषयमा बताइसके पछाडिबाट हजुरले भगवान विष्णुको माया भन्नुभयो।
5 प्रदेश
यो माया भनेको के हो, मायाको विषयमा बताइबक्स्यो भनेर भनिसके पछाडिबाट अन्तरिक्ष नाम गरेका योगेश्वरले भन्नुहुन्छ, माया भनेको के हो त भन्दाखेरिमा म र मेरो भन्नु नै माया हो।
फेरि जानु चला
म र मेरो भन्ने बन्धनलाई काटियो भने
7 बजीदेखि कार्यक्रममा गइसिन भने
जानु त फेरि
अब नजाने त्यहाँ यस्तो भयो कि
माया नै चाहिँ सकिन्छ, माया समाप्ति हुन्छ। यो संसारबाट मुक्त हुनको लागि अब यो चराचर जगतमा जन्म लिइसके पछाडिबाट के हुन्छ त भन्दाखेरिमा यो मायामा सम्पूर्ण प्रकारका प्राणीहरू मायामा पर्ने गर्दछन्।
1 बजी नजाने, हामी गएपछि 6-7 हजार एउटालाई दिनु पर्यो, 6-7 हजार महोत्सवमा गएका केटाहरू
मेरो घर, मेरो नाति, मेरो छोरा, मेरो घर परिवार, मेरो धन सम्पत्ति भनेर आफ्ना इष्टमित्र कुल कुटुम्बहरूको भरण पोषणमा नै आफ्नो जीवनलाई चलाउने गर्दछन्।
खैरे महोत्सवमा आउने केटाहरू बेलुका मात्रै हो, केटाहरूलाई दिने भने एउटालाई 5 जनालाई अनि 5,000 6-7 7,500 एउटालाई दिनु, एउटालाई दिने पैसा सब 5,000।
यो सबै माया हो, भगवानको लीला हो। हिजोसम्म नदेखेको व्यक्तिलाई आज देखिन्छ, आज देखिसके पछाडि उसप्रतिको प्रेम अगाध बढ्दै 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 जाने गर्दछ।
बेला केटाहरू खुला निक्ल्दैन।
त्यही नै भगवानको माया।
त्यहाँ अर्को एउटा ऊ छ
त्यसै कारणले गर्दाखेरिमा यो भगवानको मायालाई कसैले पनि जान्न सक्दैन।
एउटा होइन, तिनीहरूले सबै गरे।
विशेष गरेर जो परब्रह्म परमात्माको चिन्तन गर्दछन्, ब्रह्म ज्ञानको जसले उपदेशलाई प्राप्त गरेका छन्, त्यस्ता व्यक्तिले मात्रै मायाबाट चाहिँ मुक्त हुन सक्दछ।
म खासै केही वर्ष नगएको त्यसरी आउँदा केटा त्यसो भने होइन बाबा त्यसै गर्नु पऱ्यो भने अब
अब मायाबाट पार हुनको लागि के गर्ने होला त भनेर सोद्धाखेरिमा प्रभु प्रबुद्ध नाम गरेको योगेश्वरले भन्नुभयो, मायाबाट पार हुनको लागि म र मेरो बन्धनबाट मुक्त हुने,
मैले तिमीलाई भने तिमी खाली हुन्थ्यौ होला, सुनेको भने सोध्दै अनि
त्यो टाइममा धेरै खाली छैन, तर म चाहिँ खाली
मेरो घर, मेरो छोरा, मेरो नाति भन्ने जुन यो म र मेरो भन्छौँ नि हामी, यी सम्पूर्ण कुराबाट मुक्त भएर यो चराचर जगतमा भगवान
12 12 ठ्याक्कै 4 बजी
हाम्रो अब 14 गते ठ्याक्कै शिवरात्रिको
प्रभु परब्रह्म परमात्मा भन्दा अरू कोही पनि छैन भन्ने प्रकारको ज्ञान बुद्धि, ज्ञान चाहिँ विवेकमा आयो भने, बुद्धिमा पस्यो भने अवश्य नै त्यही नै व्यक्ति मायाबाट पार पाउन सक्दछ।
म जान्न भने नगए भने
हरे छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि।
छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि।
कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि।
अब यस्तो प्रकारबाट म र मेरो भन्ने बन्धनबाट मुक्त भएर यो जो विषयको भोग गर्ने इन्द्रियहरूलाई लगेर भगवानमा लगाउन सक्यो भने त्यसैबाट नै मायाबाट पार पाइन सकिन्छ, नत्र सकिँदैन भनेर यो ज्ञानलाई प्रदान गरिसके पछाडिबाट अब नारायणको स्वरूपको विषयमा बताइबक्सी भनेर प्रश्न गर्नुभयो। पिप्पलायन नाम गरेका उनी नवयोगेश्वर मध्ये पिप्पलायनले भन्नुहुन्छ, भगवान नारायणको विषयमा मैले के बताउँ र भगवानको स्वरूप जान्नको लागि अनेक प्रकारका शास्त्रहरूले पनि नेति नेति भनेर भनिरहेका छन्। हो, यहाँ भन्दा भगवानको स्वरूपको वर्णन गर्न सकिँदैन भनेका छन् भने म जस्तो व्यक्तिले कसरी भगवानको दिव्य स्वरूपको वर्णन गर्न सक्छु र प्रभु? नारायण भगवानको दिव्य स्वरूपको ध्यान गर्नु, चिन्तन गर्नु, श्रवण गर्नु, मनन गर्नु, यसैबाट नै मनुष्यको कल्याण हुनेछ। उहाँको स्वरूपको वर्णन गर्नु कसैको सामर्थ्यको विषय होइन भनेर बताइसके पछाडिबाट मनुष्यले ज्ञान कसरी प्राप्त गर्ने त भन्दाखेरिमा मनुष्यले ज्ञान प्राप्त गर्नको लागि साधु सन्तहरूको सत्सङ्ग गर्ने, शास्त्रहरूको अध्ययन गर्ने, यस्ता प्रकारबाट शास्त्रहरूको अध्ययन गरियो, अनेक प्रकारका साधु सन्त महन्तहरूबाट सत्सङ्गहरू गरियो भने त्यसैबाट नै ज्ञान प्राप्ति हुन सक्दछ भनेर सोधिसके पछाडि, बताइसके पछाडिबाट भगवानका अवतारहरूको विषयमा प्रश्न गर्नुभयो। दुर्मिल नाम गरेका योगेश्वरले भगवानको अवतारको विषयमा 24वटा भगवानका जति पनि प्रमुख प्रमुख अवतारहरू 24वटा थिए, तिनी अवतारहरूको विषयमा पनि बताउनु भन्नुहुन्छ। जब जब यो धराधाममा पृथ्वी तलमा अधर्मको वृद्धि हुँदै जान्छ अनि धर्म घट्दै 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 जाने गर्दछ, त्यसै क्रममा नै भगवान श्री कृष्णचन्द्र परमात्माले उनै नारायण भगवानले अनेक प्रकारका अवतारहरू धारण गर्नुहुन्छ भनेर अवतारको विषयमा बताउनुभयो। हरे भगवानको कथा हामी सुनौ बारम्बार,
भगवानको कथा हामी सुनौँ बारम्बार।
नारायणले लिनुहुन्छ 24 अवतार। भगवानको कथा
भगवानको कथा हामी सुनौँ बारम्बार। नारायणले लिनुहुन्छ 24 अवतार। भगवानको कथा हामी सुनौँ बारम्बार। नारायणले लिनुहुन्छ 24 अवतार।
नारायण भगवानको।
भगवानको कथा हामी सुनौँ नारायणले लिनुहुन्छ 24 अवतार।
बारम्बार,
भगवानको कथा हामी सुनौँ नारायणले लिनुहुन्छ 24 अवतार।
बारम्बार,
हरे नारायणले लिनुहुन्छ 24 अवतार। हरे नारायणले लिनुहुन्छ 24 अवतार।
यस्तो प्रकारबाट भगवानका अवतारहरूको विषयमा बताइसके पछाडिबाट अब सुन्नुहुन्छ भगवानको उपासना आराधना कसरी गर्नुपर्दछ भनेर सोधिसके पछाडिबाट जसले जो पनि भक्तहरू छन् भगवानको उपासना गर्ने धेरै प्रकारका रीतिहरू छन्। पूजा गरेर गर्ने कि मनले सम्झेर गर्ने कि कायेन वाचा मनसेन्द्रियर्वा शरीरबाट पनि भगवानको आराधना हुन्छ, मनबाट पनि भगवानको आराधना हुन्छ, वाणीबाट पनि भगवानको आराधना हुन्छ। भगवानका अनेक प्रकारका पूजा विधिहरूको विषयमा बताउनु भयो। अनि त्यस पछाडिबाट गएर फेरि प्रश्न गर्नुहुन्छ भगवानले कस्ता कस्ता स्वरूपमा अवतार लिनुहुन्छ भन्दाखेरिमा मेरो बाबु करभाजन नाम गरेका उनी नवेकेश्वर मध्येका करभाजनले भन्नुभयो, सत्ययुगमा भगवानले सेतो वर्णमा अवतार लिनुहुन्छ। अनि त्यसपछि आएर त्रेतायुगमा आइसके पछाडि भगवानले रातो वर्णको भएर अवतार लिनुहुन्छ। अनि द्वापरयुगमा आएर श्यामल वर्ण भनेको आकाशको जस्तो वर्ण भएर अवतार लिनुहुन्छ। अनि कलियुगमा आएर कालो रूपमा अवतार धारण गर्नुहुन्छ। यस्तो प्रकारबाट भगवान श्री कृष्णचन्द्र परमात्माले रातो, सेतो र कालो श्यामल वर्णहरूको अनेक प्रकारका दिव्य स्वरूपबाट अवतारहरू धारण गर्नुहुन्छ। हरे सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो,
सत्ययुगमा सेतो वर्ण कलियुगमा कालो।
माता पिता दुवैलाई चिनाइदिने पालो। सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो, माता पिता दुवैलाई
चिनाउने पालो। सत्ययुगमा सेतो वर्ण कलियुगमा कालो। माता पिता दुवैलाई चिनाउने पालो।
युगमा सेतो वर्ण, कलियुगमा कालो, माता पिता दुवैलाई चिनाइदिने पालो।
कलियुगमा वर्ण कलियुगमा माता पिता दुवैलाई चिनाउने पालो।
युगमा कालो,
अरे माता पिता दुवैलाई चिनाउने पालो।
अरे माता पिता दुवैलाई।